म आज यहाँहरूलाई एकदम यथार्थ कुरा बताउन जाँदैछु। सबैले एकदमै ध्यान दिएर सुनिदिनु होला। म धेरै समय लिँदैन, 1 मिनटको मात्र समय लिन्छु। प्रलय आउन अब धेरै समय छैन। कसरी भनेर यहाँहरूले प्रश्न गर्नु होला। मैले ज्योतिष शास्त्र, ग्रह नक्षत्र पनि हेरेको होइन। सबैलाई यथार्थ कुरा बताउन जाँदैछु। बस भ्लादिमिर पुतिनको दिमाग सड्किएर यदि उनले युक्रेनमाथि आणविक बम खसाले, जसरी अमेरिकाले जापानमाथि बम खसालेको थियो, त्यसै गरेर बम खसाले भनेदेखि संसारमा प्रलय आयो भनेर यहाँहरूले जान्नु होला। जति पनि विध्वंसक विनाशकारी हतियारहरू ठुल्ठुला देशहरूले बनाएर राखेका छन्, ती सबै हतियारहरू अब एकैचोटि प्रयोग हुन्छन् यदि पुतिनले युक्रेनमा आणविक बम खसाले भने। बस यतिले अड्किरहेको छ। समय एकदम खराब आउँदैछ। अब एकैचोटि यी हतियारहरू जब प्रयोग हुन्छन् त्यसपछि संसारको स्थिति के होला? मानिसहरू जतासुकै मरेर छरपष्ट भएका हुनेछन्। त्यस कारणले गर्दाखेरि म सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु कि संसारको स्थिति राम्रो छैन, सायद राम्रो छैन। अब मनुष्य भएर जन्मिएर गर्नै पर्ने कर्तव्यहरू के के छन्, कृपया ती कर्तव्यहरूमा फोकस गरौँ। खाने, घुम्ने, हिँड्ने, मोजमस्ती गर्ने यो भने भइरहन्छ, केही छैन, चिन्ता नगर्नु। तर पूजापाठ गर्ने, शास्त्र पढ्ने, कण्ठी लाउने, तिलक धारण गर्ने, वैष्णव बन्ने, पुण्य कर्म गर्ने, भक्ति गर्ने वा कुन चाहिँ त्यस्तो कार्य गर्ने हो जसद्वारा फेरि यो संसारमा जन्मनु नपरोस्।